नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र अब बजारको यात्रा कतासम्म हुनेछ र बजारमा आज सानो एउटा मुभ आएको छ, किनकि आज नारीहरूको महान पर्व हरितालिका तीजको दिन पनि बजार आज हरियो भएको छ। त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो। र बजार चाहिँ आज चाडपर्वको कारणले गर्दा बजारमा आज ठुलो भोल्युम पनि आएको छैन होइन। एकदमै बजार चाहिँ के भइरहेको छ दिनभरि साइडवेजमा, किनकि सबैजना अहिले घरमा चाडपर्वमा चाहिँ व्यस्त भएको कारणले गर्दा चाहिँ बजारमा आज खासै ठुलो मुभ आउन सकेन। अथवा बजारमा के भइरहेको छ आज एकदमै साइडवेज बसिरहेको छ, तल जाने फेरि माथि जाने फेरि तल जाने माथि जाने गरेर चाहिँ लास्टमा चाहिँ 4 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र तीजको उपलक्ष्यमा चाहिँ सम्पूर्ण नारीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र जो चाहिँ देश विदेशमा छरेर बस्नु भएको छ सम्पूर्णलाई चाहिँ तीजको चाहिँ शुभकामना दिन चाहन्छु। जहाँ जुन जुन देशमा बसिरहनु भएको छ सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला है त। अब बजारको एनालाइसिस गर्दाखेरि बजार आज 4.83 अङ्कले चाहिँ वृद्धि भएको छ र हामी सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, त्यसै गरी इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा BHCL, NRM, NABBC, CYCL, GMLI, SMH, TTL, BPCL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ नादिब, PSCL, VLBS, NMFBS, UNLV, त्यसै गरी BNL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRIC, HRL, NRN, HDL, BPCL, NRM, pure, KPCL, SKVBL, EBL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NRIC, त्यसै गरी HRL, HDSPC, NRM, BPCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NRIC, HRL, TTL, pure, NRM, HDL, SKVBL, Sanvi, BPCL, Nabil यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्बभन्दा माथिको चाहिँ कारोबार भएको छ। र आज कारोबार रकम घट्नुको कारण चाहिँ आज चाडपर्व नारीहरूको महान चाड तीजको कारणले गर्दा चाहिँ सबैजना रमाइलोमा व्यस्त भएको कारणले गर्दा बजारमा आज त्यस्तो ठुलो भोल्युम आउन सकेन होइन। हिजो अस्ति 5 अर्बको हाराहारीमा आउँथ्यो भने आज त्योभन्दा पनि कम आएको छ, 4 अर्बको हाराहारीमा आएको छ। भनेपछि भोल्युम आज एकदमै ड्राई छ, किनकि तीजको कारणले गर्दा पनि आज सबैजना एक्टिभ हुन पाइरहेको छैन। र बजारको हामी हेर्छौँ भने बजार पुरै दिनभरि साइडवेजमै छ। यसरी एउटा के भएको छ, एउटा लो बनायो फेरि हाई बनायो, लो बनायो हाई बनायो र लास्टमा चाहिँ 4 अङ्कमा चाहिँ आज वृद्धि भएको छ र हरियोमा क्लोजिङ हुनु नै हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। बजार सुस्ताइरहेको बजारमा चाहिँ हरियोमा क्लोजिङ हुनु भनेको त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र आज 101वटा कम्पनी बढेको देखिन्छ भने 149वटा कम्पनी चाहिँ घटेको रहेछ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा बजार के देखिरहेको छ, बजारमा हामीले सधैँ नै भनिरहेको छौँ यो एउटा स्ट्रङ डिमान्ड जोन छ। यो डिमान्ड जोनमाबाट चाहिँ के भइरहेको छ, बजारमा एउटा के भइरहेको छ, एउटा मुभ आउन खोजिरहेको छ, एउटा के भइरहेको छ, एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आएर रियाक्सन गरेको छ, बजारले एउटा रियाक्सन गरेको छ। र आजको हामी क्यान्डल हेर्छौँ भने आज एउटा डोजी अथवा एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन भएको छ र एउटा बटममा आएर इन्डिसिजन क्यान्डल बन्नु भनेको पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अब 2 दिन बजार हरियो क्यान्डल हुँदैमा हामीले 100% इन्ट्री गर्ने हो त अथवा के हामीले 100% एक्जिट गर्ने हो त बढेको बेलामा भन्ने कुराहरूलाई चाहिँ धेरैजनालाई चाहिँ एकदमै कन्फ्युजन पाइरहेको छ। यो बेच्ने मौका हो कि किन्ने मौका हो कि भनेर धेरैजनाले सोधिरहनुहुन्छ है। र यो किन बेच्ने बेला होइन भने किनकि बजारमा बेच्ने बेला भनेको त यस्तो टुप्पोहरूमा बेच्ने बेला हो नि त होइन, यो बेला हो बेच्ने बेला भनेको। अब यो यस्तो डिमान्ड जोनमा आएर यो लेभलमा हामीले बेच्यौँ भने के हुन्छ, जब हामीले बेच्छौँ त्यसपछि के हुन्छ, मार्केटमा एउटा मुभ आउँछ। जब हामीले बेच्छौँ त्यसपछि मार्केट बढ्छ। धेरैजनाले के सोचिरहेको हुन्छ र जब मैले बेच्छु त्यसपछि मार्केट बढेर जान्छ किन होला भन्नुको रिजन भनेको यही हो। जब एउटा स्ट्रङ डिमान्ड जोनमा आउँछ अनि हामीले बेचेपछि के हुन्छ, यसरी मार्केट बढेर माथि जान्छ। त्यही भएर बजारमा स्मार्ट मनीले प्लेयरहरूले हामीलाई एकदमै पेनिक बनाएर चाहिँ के गरिरहेको हुन्छ, बजार यसरी माथि लिएर जाने सम्भावना धेरै हुन्छ। जहिले पनि पेनिक बनाउँछ, एउटा लेभलमा आएर पेनिक बनाएर होइन, त्यसपछि कित्ता खोसेर चाहिँ बजार जहिले पनि माथि लाने गरेको हामीले देखिरहेको छौँ। हामीले ब्याक टेस्ट गर्दा हिस्ट्रीमा चेक गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको हुन्छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले बेच्नु भएन। खातामा भएको स्टकहरू छ भने स्टक होल्ड गर्ने, होइन भने बेचेर फन्डामेन्टल राम्रो भएको स्टकहरूमा सिफ्ट गर्ने, अथवा क्यासमा हुनुहुन्छ भने 30% 50% गर्दै चाहिँ इन्ट्री गर्दै जाने बेला हो। मैले तपाईँलाई सुरुदेखिबाट नै भनिरहेको थिएँ यो लेभलमा भनेको 30% गर्दै इन्ट्री गर्ने बेला हो, बेच्ने बेला होइन भनेर मैले तपाईँलाई भनि नै रहेको छु। अब 2 दिन क्यान्डल ग्रिन क्यान्डल फर्मेसन भएको छ। अब बजार बढ्नको लागि चाहिँ कतिको लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ त्यो लेभल चाहिँ मैले तपाईँलाई 1 आवरमा देखाउने छु। र अहिलेको लागि चाहिँ बजारमा के भएको छ, एउटा डोजी क्यान्डल, एउटा इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ र जबसम्म यो डिमान्ड जोनभन्दा बजार मुनि जाँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। अहिलेको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, फन्डामेन्टल राम्रो स्टकहरू हेरेर अथवा प्लेयर लागेको स्टकहरू, एकुमुलेसन भएको स्टकहरूलाई चाहिँ पार्सली इन्ट्री गर्दै गयो भने पक्कै पनि एउटा राइजमा हामीले एउटा प्रफिट बुक गर्न चाहिँ सक्छौँ। र अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2820को लेभलमा छ र 2820को लागि चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, अहिलेको लागि चाहिँ 2820को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो चाहिँ मिडल ब्यान्ड छ। मिडल ब्यान्डबाट चाहिँ अहिले के भइरहेको छ, 2820को लेभलभन्दा माथि सस्टेन हुनु पर्यो र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने खासै यसबाट चाहिँ हामी पोजिटिभ हुन सक्दैनौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले एकदमै राम्रो सिग्नल दिइरहेको छ। हिस्टोग्राम बार एकदमै मधुरो हुँदै गएको छ। अब हिस्टोग्राम बारलाई के गर्नु पर्यो, यो एमएसिडी लाइन र सिग्नल लाइनले चाहिँ के गर्नु पर्यो, यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले यसरी क्रस ओभर गरेर के गर्नु पर्यो, माथि जानु पर्यो। बल्ल एमएसिडीले पनि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ। त्यसपछि हामीले फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी इएमए 9 लगाएर हामी हेरौँ। इएमए 9ले चाहिँ कस्तो सिग्नल दिन्छ भने जब यो कालो लाइनभन्दा क्यान्डल माथि जान्छ, यहाँ हामीले स्ट्रङ बाई गर्नु पर्यो। त्यसपछि के गर्यो, एउटा राम्रो राइज आयो। त्यसपछि जब यो इएमए 9 भन्दा मुनि आयो त्यसपछि के भयो, एउटा सेल सिग्नल दियो। र आज पनि इएमए 9लाई गएर आज के गरेको छ, ठोकेको छ। माथिको आयो भनेको इएमए 9को लेभलमा गएर ठोकेको छ भनेपछि इएमए 9को लेभललाई चाहिँ भोलि ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि हामीले एउटा इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। इएमए 9 भनेको 2700 लगभग लगभग आजको हाई भनेको लगभग यही लेभल छ, 2770 72को लेभल। यो लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने यो इएमए 9 यसले पनि एउटा बाई सिग्नल दिनेछ। त्यसपछि फेरि हामीले एउटा सेफ इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ। एउटा सानो स्विङ भए पनि हामीले खान सक्छौँ। इएमए 9लाई पनि तपाईँले फलो गर्नुभयो भने पक्कै पनि एउटा राम्रो सिग्नल चाहिँ यसले दिनेछ है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा हामी कसरी एक्जिट गर्ने, फेरि राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै कन्फ्युजन छ अथवा टेक्निकल आउँदा आउँदै पनि तपाईँहरूको स्टकहरू लस भइरहेको छ, एकदमै धेरै पेनिक सेल गरिरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने अथवा पोर्टफोलियो हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। 9811240193। यसमा तपाईँहरू जोडिनु भयो भने तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौका पाउनुहुनेछ। ग्रुपमा चार्टहरू सेयरिङ भएको हुन्छ र तपाईँले आफूले मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ ग्रुपमा र तपाईँको पोर्टफोलियोमा भएको हरेक स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ, त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ 1 आवरमा। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा के देखिन्छ, मैले हिजो पनि भनेको थिएँ, यसरी एउटा higher high, higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low, higher high बनायो। त्यसपछि जब यो लो ब्रेक गर्यो त्यसपछि एउटा lower low, lower high, lower low, lower high, lower low, अहिलेसम्म के गरिरहेको छ, हायर हाई बनाएको छैन। हायर हाई बनाउन लागि चाहिँ यो हाम्रो रिसेन्ट लोवर हाई छ, यो लगभग लगभग 2790-95को लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल हामीले एउटा यो रिटेस्टमा चाहिँ हाम्रो बेस्ट इन्ट्री हुनेछ। त्यही भएर चाहिँ हामीले जस्ट एउटा स्ट्रङ बाइकको लागि चाहिँ कन्फर्मेसनको लागि चाहिँ हामीले कतिको लेभल ब्रेक गर्नु पऱ्यो, 2700 लगभग लगभग 90-95को लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नु पऱ्यो र आज पनि ब्रेक गर्न सकेन र भोलिको बजारले चाहिँ पक्कै पनि ब्रेक गर्नुपर्ने हुन्छ र ब्रेक गरेपछि चाहिँ हामीले एउटा पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। र हामी यहाँबाट ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, एउटा यो पनि एउटा राम्रो सिग्नल हो। ट्रेन लाइनलाई ब्रेक गर्नु भनेको पनि त्यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो र ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गर्न माथि जान खोजिरहेको छ। ट्रेन लाइनले हामीलाई बाई सिग्नल चाहिँ दिएको छ, तर स्ट्रङ बाईको लागि चाहिँ यो लेभललाई चाहिँ 2790-95को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि पनि हामीले एउटा बाईको लागि चाहिँ एउटा सेटअप बनाउन सक्छौँ। अहिलेको लागि ठिकै छ, पोजिटिभ नै छ, त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन है त। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। र यसलाई फलो गरिसकेपछि तपाईँले बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने मैले तपाईँलाई बिहानको भिडियोमा पनि हालिदिएको थिएँ, बजार आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई भिडियो हालिदिएको हुन्छु, डेली 2 मिनट 3 मिनटको भिडियो हालिदिएको हुन्छु र वाचलिस्टहरू पनि हालिदिरहेको हुन्छु मैले तपाईँलाई। पक्कै पनि तपाईँले हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभयो भने धेरै कुराहरूको तपाईँले अपडेटहरू पाउनुहुनेछ, न्युजहरू सेयरिङ हुनेछ। यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर फेसबुक लिङ्क राखिदिएको छु, यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो Facebook page smart trader big bull खुल्नेछ। तपाईँले युट्युब च्यानल हाम्रो विजय स्मार्ट ट्रेडर्सको प्रोफाइलमा गएर यहाँ तपाईँहरूको लिङ्कमा गएर यो डिस्क्रिप्सनको तलपट्टि लिङ्कमा गएर तपाईँले फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँहरूले हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। फलो गरिसकेपछि तपाईँले त्यसमा चाहिँ धेरै कुराहरूको चाहिँ अपडेट पाउनुहुनेछ है त। र मैले तपाईँलाई के भनिरहेको छु, बाईको लागि चाहिँ यदि तपाईँहरू क्यासमा हुनुहुन्छ अथवा सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ जबसम्म यो लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुँदैन तबसम्म चाहिँ बाईको लागि चाहिँ वेट गर्दा बेटर हुनेछ है। यो लेभल भनेको चाहिँ तपाईँको 2790को आसपासमा छ। 2790को लेभललाई ब्रेकआउट गर्यो भने यसरी एउटा के हुनेछ, डबल बटम, यसरी एउटा डबल बटम पनि बन्नेछ। त्यसपछि चाहिँ बजारमा एउटा राम्रो स्विङ आउने चान्सेस चाहिँ धेरै हुनेछ। बाईको लागि चाहिँ आत्तिनु पर्दैन। यदि पार्सल्ली 20% गर्दै किन्नु भएको छ भने यही बेला हो किन्ने बेला। पार्सल्ली किन्नु भएको छ भने एकदम राम्रो। होइन म कन्फर्मेसन बिना ट्रेड गर्दिनँ भन्नुहुन्छ भने चाहिँ 2790को लेभललाई ब्रेकआउट गरेर सस्टेन भइसकेपछि बल्ल इन्ट्रीको लागि चाहिँ हेर्दा बेटर देखिन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। एसके बिबिएल टार्गेट भन्नुभएको छ, एसके बिबिएलको हामी टार्गेट हेरौँ। एसके बिबिएल हामी हेर्छौँ भने एसके बिबिएलको अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यो लेभल छ। तपाईँको यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। लगभग लगभग तपाईँको 860को लेभल छ र यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँको सेकेन्ड टार्गेट भनेको यो जुन हाम्रो स्विङको हाई छ 900 लगभग 1000को लेभल, 860को लेभललाई ब्रेकआउट गऱ्यो भने 1000को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एसके बिबिएल एकदमै राम्रो फन्डामेन्टल बेस्ट स्टक, यसलाई तपाईँले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। युसेक भन्नुभएको छ, युसेक हेरौँ एकचोटि हामी। युसेक हामी हेर्छौँ भने युसेक पनि एउटा राम्रो डिमान्डिङ जोनमा छ। युसेकलाई पनि तपाईँले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै रिस्क एकदमै कम छ, रिवार्ड राम्रो छ। युसेकलाई तपाईँले हेर्न सक्नुहुन्छ। र ट्रेन लाइन तानेर हामी हेऱ्यौँ भने ट्रेन लाइनको पनि राम्रो सपोर्ट जोनमा आएको छ। राम्रो सपोर्ट जोनमा आएर चाहिँ फर्मेसन बनाएको छ भनेपछि यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। सर नमस्ते, एसजिएचसी, एसपिसी, सोना, जेबिबिएल साह्रै लसमा छु, एभरेजिङ गर्ने कि नाइ भन्नुभएको छ। एभरेजिङ गरौँ न, यस्तै झरेको बेलामा होइन, 10%भन्दा बढी लसमा हुनुहुन्छ भने चाहिँ एभरेजिङ गर्ने बेला हो होइन। एसपिसी एकदमै राम्रो छ, सोना एकदमै डिमान्ड जोनमा छ, सोना, जेबिबिएल। सोना हामी हेर्छौँ भने सोना कुन लेभलमा आएको छ एकचोटि हामी चेक गरौँ। सोनालाई हामी हेर्छौँ भने सोना अहिले कुन लेभलमा छ हेरौँ है त। सोना एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएर एउटा इन्भर्टेड ह्यामर क्यान्डलहरू फर्मेसन भइरहेको छ। लगातार धेरै दिन भयो, 7-8 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ भनेपछि सोनालाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को जेबिबिएल भन्नुभएको छ, जेबिबिएल हेरौँ एकचोटि, जेबिबिएलमा के देखिन्छ। जेबिबिएल हामी हेर्छौँ भने जेबिबिएल पनि एउटा राम्रो जोनमा आएर फर्किन खोजिरहेको छ। यसलाई पनि तपाईँले के लिन वाच गर्न सक्नुहुन्छ। एउटा राम्रो डिमान्ड जोनमा आएर चाहिँ फर्किन खोजिरहेको छ। एउटा ह्यामर क्यान्डल, स्प्रिङ टप क्यान्डलहरू इन्भर्टेड ह्यामर फर्मेसन गरिरहेको छ र यो लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले एउटा सेफ इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। 345को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँले लगभग लगभग यो तिनवटा क्यान्डल गयो भनेको 335को लेभल, यदि भोलि 335को लेभललाई ब्रेकआउट गऱ्यो भने पनि तपाईँले एउटा बाईको लागि चाहिँ सेटअप बनाउन सक्नुहुन्छ। र ट्रेन लाइन तान्यो भने लगभग लगभग ट्रेन लाइनलाई पनि त्यसपछि ब्रेकआउट गर्नेछ। ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि पनि तपाईँले एउटा इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सबै स्टकहरू राम्रै छ है। एकेजेसिएल बढ्न सकेन नि गुरु भन्नुभएको छ। एकेजेसिएल चाहिँ तपाईँको यो फन्डामेन्टल राम्रो छ है, यसको इपिएस एकदमै राम्रो छ, पोजिटिभ छ। तर यो बढ्नको लागि चाहिँ बजारले एकदमै साथ दिनुपर्ने हुन्छ। बजार चाहिँ एउटा अपट्रेन्डमा जानुपर्ने हुन्छ, किनकि यो हाई क्याप छ, भर्खरको भर्खरै बढ्दैन। त्यही भएर एकेजेसिएलमा रिस्क एकदमै कम छ, रिवार्ड चाहिँ एकदमै राम्रो छ। यसलाई चाहिँ तपाईँले एकदमै होल्ड गर्न सक्नुपर्छ, तपाईँले राम्रो प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ है। क्रेस्टको टार्गेट एनालाइसिस भन्नुभएको छ। क्रेस्ट हेरौँ एकचोटि हामी। क्रेस्ट हामी हेर्छौँ भने लगभग लगभग 2400, 2450को स्टक तपाईँको लगभग लगभग 1200को नजिक नजिक 1187को लेभलमा आएको छ। पक्कै पनि यसमा पनि एउटा स्विङ चाहिँ आउनेछ। खातामा छ भने होल्ड गर्नुलाई है। आइएचएल एकदम राम्रो छ, बाई जोनमा छ, सुदीप सर हेर्न सक्नुहुन्छ। एचपिपिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। एचपिपिएल हामी हेरौँ। एचपिपिएल हामी हेर्छौँ भने एचपिपिएल पनि तपाईँको एउटा एकदमै राम्रो एउटा डिमान्ड जोनमा छ, तपाईँको एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो, अर्डर ब्लक हो। र तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले यो जुन 660, 560को लेभल छ, तपाईँले यो 560को लेभललाई चाहिँ फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गर्नु पऱ्यो। यसलाई ब्रेकआउट गरिसकेपछि बजारमा पनि एउटा राम्रो मुभ आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले बजारको कन्फर्मेसन लिनु पऱ्यो। अहिलेको लागि तपाईँको डिमान्ड जोनमा छ, बाई जोनमा छ, तपाईँले फर्स्ट टार्गेट भनेको 550को लेभल चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। सर जिबिएलबिएसको बोनस क्याप कति छ भन्नुभएको छ। तपाईँले यो चाहिँ हाम्रो ग्रुपमा जोडिन सक्नुहुन्छ। ग्रुपमा जोडिनु भयो भने मैले तपाईँलाई त्यहाँ सेयर गरिदिएको छु, यो चाहिँ हेर्नै पर्छ एकचोटि है। सिल 320को बाई छ, स्टप लसहरू होल्ड भन्नुभएको छ। सिल तपाईँले एभरेजिङ गर्ने बेला हो, यो बेच्ने बेला होइन है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ अथवा कुनै पनि मनमा लागेको कुराहरूको बारेमा सोध्न मन छ भने तपाईँले हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन र मार्केट बढ्दा पनि तपाईँले प्रफिट बुक गर्न सकिरहनु भएको छैन र अहिले मार्केट घट्दा पनि तपाईँको स्टकहरू एकदमै धेरै लसहरूमा गइरहेको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र कुन कुन स्टकहरूलाई चाहिँ हामीले सिफ्ट गर्ने, कुन कुन स्टकहरूलाई चाहिँ हामीले बेचेर क्यासमा बस्ने, त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने त्यो कुराहरूको पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ नेप्सेको जहाँ जाँदै एनालाइसिस गर्दाखेरि नेप्से अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ। अहिलेसम्म कन्फर्मेसन दिएको छैन। कन्फर्मेसनको लागि चाहिँ हाम्रो 2790को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ क्लोजिङमा र त्यसपछि एउटा रिटेस्ट गर्न आयो भने त्यसपछि हाम्रो बेस्ट बाई हुनेछ। होइन भने अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ अथवा 100% क्यासमा हुनुहुन्छ भने चाहिँ तपाईँको 20%, 30%, 40%, 50% गर्दा चाहिँ इन्ट्री गर्दै जाने बेला हो। त्यही भएर त्यस्तो धेरै पेनिक हुनु पर्दैन, त्यस्तो धेरै आत्तिनु पर्दैन। बजार चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ फर्किन खोजिरहेको छ। हाम्रो फर्स्ट टार्गेट भनेको 2880को लेभलमा छ, त्यहाँसम्म चाहिँ बजार पक्कै पनि जानुपर्ने देखिन्छ र त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसपछिको करेक्सन भनेको यो अहिलेको लो पोइन्टलाई पनि भत्काउने हो कि र त्यसपछिको करेक्सन भनेको एउटा नर्मल करेक्सन आएर बजारको यात्रा चाहिँ 3200मा जाने हो कि भन्ने कुरा त्यतिखेर हामीले डिसिसन लिनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ हामीले बजारको कन्फर्मेसन अझै आएको छैन। 2790को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। त्यतिन्जेलसम्म चाहिँ वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। होइन भने 20%, 30% इन्ट्री गर्दै जाँदा पनि केही फरक पर्दैन। र बजारको हामी जहाँ जाँदै एनालाइसिस गर्दाखेरि बजार एउटा स्ट्रङ डिमान्ड जोनमा छ अहिले पनि होइन, त्यही भएर त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन र यहाँबाट बजार बढ्ने हो कि घट्ने हो भन्ने कुरा भोलिको बजारले डिसाइड गर्नेछ। पक्कै पनि बजार बढेर माथि नै जाने हो, किनकि सबै माहौल पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन। त्यही भएर बजारको यात्रा भनेको माथि नै हो। त्यही भएर बाइकको लागि नआत्तिनु होला। हामी बिस्तारै बजारको कन्फर्मेसन लिएर चाहिँ बाइकको लागि ट्रेड लिनेछौँ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजारहरू सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।